सम्पूर्ण साथीहरूमा नमस्कार। ल, यहाँहरूलाई मेरो आवाज आएको छ? एकपल्ट फेसबुक लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला, मेरो आवाज साउन्ड आएको छ कि छैन। यहाँहरूको दैनिक बेलुका हिजो जुमबाट अलिकति लाइभ गर्न समस्या भएको कारणले गर्दाखेरि हिजो कक्षामा उपस्थित हुन सकिनँ म। अस्ति भएको थियो र आजबाट नियमित कक्षा बेलुका 9:30 बजेबाट तपाईँको जीके लेभल टेस्ट कक्षा भइरहेको छ, अर्गनाइज्ड बाई कोसिस एजुकेसन सेन्टर। बेलुका 9:30 बजेबाट दैनिक हुनेछ है। ल, आएको छ भन्नुभएको छ। ल, सुरु गरौँ। आजको पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य सम्बन्धी नायब सुब्बा 2080 मा सोधिसकेको प्रश्न, नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ? मौलिक हक र कर्तव्य सम्बन्धी नायब सुब्बा 2080 मा सोधिसकेको प्रश्न, प्रश्न नम्बर 1, नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ल, छिटो छिटो कमेन्ट गर्नुहोला है। हामी दैनिक 20वटा प्रश्नको अभ्यास गर्नेछौँ। यसको सही उत्तर हो अप्सन नम्बर सी, आधारभूत तहसम्मको निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, त्यसै गरी आजको दोस्रो प्रश्न, नेपालमा कसले के चलाए सम्बन्धमा वायु सेवा निगम चौथो तहमा सोधिसकेको प्रश्न, कुमारी छनौट गर्ने चलन चलाउने राजा को थिए? प्रश्न नम्बर 2, कुमारी छनौट गर्ने चलन चलाउने राजा को थिए? Option A Pratap Malla, B Jayasthit Malla, C Laxmi Narasimha Malla, D Jayaprakash Malla. लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूले प्रश्न नम्बर र अप्सन नम्बर कुन सही उत्तर हो, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। कुमारी छनौट गर्ने चलन चलाउने राजा को थिए? नेपालमा कसले के चलायो अथवा नेपालको इतिहासबाट यो प्रश्न रहेको छ। फटाफट फटाफट कमेन्ट गर्नुहोला। साथै आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला है। यहाँहरूको दैनिक बेलुका जीके लेभल टेस्ट, तपाईँहरूको जीके लेभल कतिको छ, कतिको इम्प्रुभ भइरहेछ र कतिको पढ्नु भएको छ, यो जस्ट टेस्ट हो है। दैनिक बेलुका 9:30 बजेबाट सुरु भएको छ। ल, यसको सही उत्तर हो option number D Jayaprakash Malla. कुमारी छनौट गर्ने चलन चलाउने राजा जयप्रकाश मल्ल हुन्। ल, त्यसै गरी प्रश्न नम्बर 3, कुन प्रधानमन्त्रीले के गरे भन्ने सम्बन्धमा खरिदार 2079 सालमा सोधिसकेको प्रश्न, निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए? Option A doctor KI Singh, B Tanka Prasad Acharya, C Matrika Prasad Koirala, D Vishweshwar Prasad Koirala. Option A doctor KI Singh भनेको doctor Kunwar Indrajit Singh, doctor Kunwar Indrajit Singh, B Tanka Prasad Acharya, C Matrika Prasad Koirala, D Vishweshwar Prasad Koirala. निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए?
प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला र छिटो छिटो कमेन्ट गर्नुहोला। उद्धव धमला सरले 3 को ए भन्नुभएको छ र अरू साथीहरूले पनि फटाफट फटाफट कमेन्ट गर्नु पर्यो है, अरू साथीहरूले पनि गर्नु पर्यो। निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए? ल, यसको सही उत्तर हो option number A, doctor Kunwar Indrajit Singh हुँदाखेरि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए। कुँवर इन्द्रजित सिंह। ल, त्यसै गरी प्रश्न नम्बर 4, देशहरूको उपनाम सम्बन्धी। देशहरूको उपनाम सम्बन्धी प्रश्न नम्बर 4, ककपिट अफ युरोप कुन देशको उपनाम हो? ककपिट अफ युरोप कुन देशको उपनाम हो? Option A Belgium, B France, C Germany, D Monaco. Cockpit of Europe कुन देशको उपनाम हो? देशहरूको उपनाम सम्बन्धी यो प्रश्न रहेको छ। ककपिट अफ युरोप कुन देशको उपनाम हो? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। ककपिट अफ युरोप कुन देशको उपनाम हो? ल, यसको सही उत्तर हो अप्सन नम्बर ए बेल्जियम। यसको सही उत्तर हो option number A Belgium. Cockpit of Europe बेल्जियमको उपनाम हो। ल, अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। डी पनि भन्नुभएको छ, डी होइन है, डी होइन, साथीहरूले डी भन्नुभएको छ, डी होइन। त्यसै गरी प्रश्न नम्बर 5 मा आजको प्रश्न महासागरको उपनाम सम्बन्धी एनटिसी नेपाल टेलिकममा सोधिसकेको प्रश्न, कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? ए कुमेरु महासागर, बी सुमेरु महासागर, सी हिन्द महासागर, डी प्रशान्त महासागर। प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो है साथीहरूले। दैनिक बेलुका 9:30 बजेबाट यहाँहरूको जीके लेभल टेस्ट, तपाईँहरूको जीके नलेज कतिको छ भन्ने टेस्ट कक्षा सुरु भएको छ। सम्पूर्ण साथीहरूले आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला, सेयर पनि गरिदिनु होला। कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? कुमेरु महासागर, सुमेरु महासागर, हिन्द महासागर, प्रशान्त महासागर। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी हिन्द महासागर। हिन्द महासागरलाई तेलको महासागर भनेर पनि चिनिन्छ। ल, अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 6 भूकम्प सम्बन्धी। विनाशकारी महाभूकम्प 2072बाट सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला कुन हो? विनाशकारी महाभूकम्प 2072बाट सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला कुन हो? Option number A Bhaktapur, B Kathmandu, C Gorkha, D Sindhupalchok. प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला।
दैनिक बेलुका 9:30 बजेबाट यहाँहरूको जीके लेभल टेस्ट कक्षाहरू भइरहेको छ। आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला, फलो पनि गर्नुहोला र प्रश्न नम्बर र अप्सन नम्बर दुवै सही उत्तर कमेन्ट गर्नुहोला। विनाशकारी महाभूकम्प 2072बाट सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला कुन हो? शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, प्रास, नायर सुब्बा, खरिदार, यी सबैलाई हुने गरी पुरानो प्रश्नहरूको फिडब्याक क्लास अहिले भइरहेको छ, जीके लेभल टेस्ट क्लास भइरहेको छ है। प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। यसको सही उत्तर हो option number D Sindhupalchok. Option number D comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी आजको प्रश्न नम्बर 7, ग्रहहरू सम्बन्धी प्रश्न नम्बर 7, पृथ्वीको कति भाग पानीले ढाकिएको छ? पृथ्वीको कति भाग पानीले ढाकिएको छ? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। कमेन्ट गर्दाखेरि अप्सन नम्बर ए 1/2 भन्दा बढी, बी 2/3 भन्दा बढी, सी 1/3 भन्दा बढी, डी 1/4 भन्दा बढी। पृथ्वीको कति भाग पानीले ढाकिएको छ? एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, कृषि विकास ब्याङ्कबाट यो प्रश्न सोधिसकिएको छ। ग्रहहरू सम्बन्धी पृथ्वीको कति भाग पानीले ढाकिएको छ? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। पृथ्वीको कति भाग पानीले ढाकिएको छ? फास्ट फास्ट गर्नु पर्यो साथीहरूले कमेन्ट है। प्रश्न नम्बर, अप्सन नम्बर हेर्ने बित्तिकै फास्ट फास्ट कमेन्ट गर्नु पर्यो। ल, यसको सही उत्तर हो अप्सन नम्बर बी 2/3 भन्दा बढी है। यसको सही उत्तर हो 2/3 भन्दा बढी। ल, सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8, नेपालका 77 जिल्लाका विशेषताहरूबाट विशेषताहरू सम्बन्धी जिल्लाका विशेषताहरू सम्बन्धी शिक्षा प्रासमा सोधिसकेको प्रश्न, प्राविधिक शिक्षा प्रासमा सोधिसकेको प्रश्न, नेपालको उत्तरी हिमालयदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? नेपालको उत्तरी हिमालयदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? Option A Darchula, B Gorkha, C Makwanpur, D Dhading. प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। र साथसाथै आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नु है, मेन्सन र सेयर चाहिँ गर्नुहोला। र अस्ति भएको क्लासको पनि यो क्लासहरू पनि पछि हेर्नको लागि युट्युब च्यानलमा राखेको हुन्छ, हजुरहरूले जुनसुकै समयमा पनि हेर्न सक्नुहुन्छ है। कोशी शैक्षिक केन्द्रको युट्युब च्यानलमा राखेको हुन्छ, हजुरहरूले जुनसुकै समयमा हेर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है, प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। ल, यसको सही उत्तर हो option number D Dhading. Option number D comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 9, नेपालको भूगोल सम्बन्धी र मधेस प्रदेश पाँचौं तहमा सोधिसकेको प्रश्न, चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो? चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो? Option A Karnali, B Gandaki, C Koshi, D Bagmati. प्रश्न नम्बर 9, चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो? नेपालको भूगोल सम्बन्धी र मधेस प्रदेश पाँचौं तहमा सोधिसकिएको प्रश्न 2080 सालमा, चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो?
अप्सन नम्बर, प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो साथीहरूले। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो। कमेन्ट छुटिरहेको छ यहाँहरूको। चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो? यहाँहरूको जीके लेभल टेस्ट, तपाईहरुको जीके नलेज कतिको इम्प्रुभ भएको छ, कतिको छ भनेर टेस्ट भइरहेको छ। चीनले मात्र छोएको नेपालको कुन प्रदेश हो? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है। यसको सही उत्तर हो option number A Karnali. Option number A comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 10, नेपालको जलविद्युत नायब सुब्बा 2075 मा सोधिसकेको प्रश्न, नेपालको जलविद्युत सम्बन्धी प्रश्न नम्बर 10, सोह्रौं योजनाको अन्तसम्म विद्युत उत्पादन जटित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? नेपालको जलविद्युत सम्बन्धी प्रश्न नम्बर 10, सोह्रौं योजनाको अन्तसम्ममा विद्युत उत्पादन जटित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? ए अप्सन ए 3500 megawatt, B 5820 megawatt, C 11,769 megawatt, option D 40,000 megawatt. प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला। सोह्रौं योजनाको अन्तसम्म विद्युत उत्पादन जटित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? नेपालको जलविद्युत सम्बन्धी प्रश्न रहेको छ। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है, सबै साथीहरूले कमेन्ट गर्नु पर्यो र सेयर पनि गरिदिनु पर्यो है। एक एकजना एक एकवटा सेयर, 150 जना साथी हामीसँग जोडेको छ अहिले फेसबुक लाइभ मार्फत। सबै साथीहरूले एक एकवटा सेयर पनि गर्नु पर्यो। ल ल यसको सही उत्तर हो option number C 11,769 megawatt. Option number C comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, रन्जु कुमारी म्यामको पनि मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 11, परराष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी प्रश्न नम्बर 11, नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? अप्सन ए भारत, बी चीन, सी बेलायत, डी अमेरिका। नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो है। प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो र सबै साथीहरूले कमेन्ट गर्नु पर्यो। नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? परराष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? प्रदीप कुमार मुखिया 9 को ए 100% भन्नुभएको छ। अहिले 11 प्रश्न नम्बर छ। अलि फास्ट फास्ट कमेन्ट गर्नु पर्यो साथीहरूले। नेपालको पहिलो दूतावास कुन देशमा खोलेको थियो? ल, यसको सही उत्तर हो अप्सन नम्बर सी बेलायत। अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी है। ल, त्यसै गरी प्रश्न नम्बर 12, सार्क राष्ट्रहरूको विशेषता सम्बन्धी। ल, प्रश्न number 12, land of golden fire उपनामले चिनिने सार्क राष्ट्र कुन हो? Land of golden fire Fibre, sorry, land of golden fibre उपनामले चिनिने सार्क राष्ट्र कुन हो? Option A Bangladesh, B Pakistan, C Bhutan, D Bharat. Land of golden fire उपनामले चिनिने सार्क राष्ट्र कुन हो? Option A Bangladesh, B Pakistan, C Bhutan, D Bharat. SAARC राष्ट्रहरूको विशेषता सम्बन्धी है यो प्रश्न छ। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है। प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? ल, यसको सही उत्तर हो option number A Bangladesh. Bangladesh land of golden फाइबरको उपनामले चिनिने सार्क राष्ट्र अप्सन नम्बर ए बङ्गलादेश हो। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी आजको प्रश्न विश्वको भूगोलबाट प्रश्न नम्बर 13, सबैभन्दा गहिरो महासागर कुन हो? निमावि शिक्षक 2081 मा सोधिसकेको प्रश्न, शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न, सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, बी हिन्द महासागर, सी आन्ध्र महासागर, डी सुमेरु महासागर। प्रश्न नम्बर 13, सबैभन्दा गहिरो महासागर कुन हो? विश्वको भूगोल सम्बन्धी सबै साथीहरूले कमेन्ट गर्नु पर्यो है। सबै साथीहरूले कमेन्ट गर्नु पर्यो। सबैभन्दा गहिरो महासागर कुन हो? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। ल, सबैको कमेन्ट आइसक्यो। ल, यसको अप्सन नम्बर ए सही एन्सर हो है, सही उत्तर हो। अप्सन नम्बर ए कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 14, नेपालको इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्था सम्बन्धी लुम्बिनी पाँचौँ तह नासुमा सोधिसकेको प्रश्न। प्रश्न नम्बर 14, कौरा नाच कुन जातिमा प्रचलित नाच हो? कौरा नाच कुन जातिमा प्रचलित नाच हो? ए ब्राह्मण, बी राई, सी मगर, डी गुरुङ। प्रश्न नम्बर 14, कौरा नाच कुन जातिमा प्रचलित नाच हो? प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु पर्यो। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था सम्बन्धी प्रश्न रहेको छ। कौरा नाच कुन जातिमा प्रचलित नाच हो? Option A Brahmin, B Rai, C Magar, D Gurung. फटाफट फटाफट कमेन्ट गर्नु पर्यो, छिटो छिटो कमेन्ट गर्नु पर्यो। साथीहरूले ढिलो भयो भन्दै हुनुहुन्छ, ल छिटो छिटो कमेन्ट गर्नु पर्यो है। छिटो छिटो गर्नु पर्यो। ल, यसको सही उत्तर हो अप्सन नम्बर सी मगर। कौरा नाच मगर जातिमा प्रचलित नाच हो। ल, सलिना लामिछाने म्यामले मिलाउनु भएको छ। ल, त्यसै गरी प्रश्न नम्बर 15, परराष्ट्र मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी बागमती पाँचौमा सोधिसकेको प्रश्न, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? प्रश्न नम्बर 15, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? A FAO, B UNICEF, C UNESCO, D UNDP.
नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो? परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी। नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो? सहायक स्तर भनेको नासु हो भन्नुभएको छ लासु श्रेष्ठ म्यामले, सर म्याम। सहायक स्तर भनेको नासु सरह पाँचौँ चौथो हुन्छ। जस्तै बागमती सहायक चौथो अथवा बागमती सहायक पाँचौँ, सहायक पाँचौँ भने नासु सरह भयो, चौथो भनेको खरिदार सरह भयो। नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? ल, यसको सही उत्तर हो अप्सन नम्बर ए एफएओ। एफएओ को पुरा रूप फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन है, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। यसको सही उत्तर हो option number A. Option number A comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 16, नेपालको भूगोल सम्बन्धी बागमती पाँचौँमा सोधिसकेको प्रश्न, रानी पोखरीको पुरानो नाम के हो? रानी पोखरीको पुरानो नाम के हो? Option A Vishnu Tirtha, B Sopan Tirtha, C Saraswati Kund, D Devkund. रानी पोखरीको पुरानो नाम के हो? नेपालको भूगोल सम्बन्धी रानी पोखरीको पुरानो नाम के हो? Option A Vishnu Tirtha, B Sopan Tirtha, C Saraswati Kund, D Devkund. प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो साथीहरूले। प्रश्न नम्बर अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। रानी पोखरीको पुरानो नाम के? ल, यसको सही उत्तर हो option number A Vishnu Tirtha. Option number A comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 16, 17। ल, प्रश्न नम्बर 17, दिगो विकास वातावरण तथा जनसङ्ख्या सम्बन्धी कोशी चौथोमा सोधिसकेको प्रश्न, दिगो विकासका 5 P मा कुन पर्दैन? दिगो विकासका 5 P मा कुन पर्दैन? A people, B planet, C plan, D peace. दिगो विकासका 5 P मा कुन पर्दैन? प्रश्न नम्बर र अप्सन नम्बर दुवै कमेन्ट गर्नुहोला र सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो है। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो। नासुको भरेको छु नासुको बुक भनेर पाँचौं स्तरको सहायक स्तरको दिनुभएको छ, गलत बुक हो सर भनिदिनुहोस् न। लसु श्रेष्ठ सर म्यामले केही छ भने यहाँहरूको म्यासेजमा छोड्नु होला, हजुरलाई रिप्लाई आउँछ है। केही छ नबुझेको, केही कुरा राख्नुपर्ने छ भने हजुरले जुन पेजबाट लाइभ हेर्दै हुनुहुन्छ त्यसको म्यासेजमा इनबक्समा तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ है। नासुको बुक किनेको छु भन्नुभएको छ, ल त्यो के छ हजुरहरूले इनबक्समा म्यासेज गर्नु होला है, इनबक्समा म्यासेज गर्नु होला, हजुरलाई रिप्लाई आउँछ है। ल, प्रश्न नम्बर 17, दिगो विकासका 5 P मा कुन पर्दैन? ल, यसको सही उत्तर हो option number C plant. Option number C comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ है। 5 P मा प्लान पर्दैन है, पिपुल पर्छ, प्लानेट पर्छ, पिस पर्छ, प्लान पर्दैन। ल, त्यसै गरी प्रश्न नम्बर 18, समसामयिक विशेष, ल, समसामयिक विशेष है। प्रश्न नम्बर 18, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापक रूपमा को नियुक्ति हुनुभएको छ? अस्ति भर्खर। प्रश्न नम्बर 18, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापकको रूपमा को नियुक्ति हुनुभएको छ? यहाँहरूले समसामयिक पढिराख्नुभयो होला। Option A Sharada Kumari Paudel, B Bimala Kumari Paudel, C Kamala Kumari Paudel, D Padma Kumari Paudel. समसामयिक विशेष, दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापकको रूपमा को नियुक्ति हुनुभएको छ? Sharada Kumari Paudel, option B Bimala Kumari Paudel, C Kamala Kumari Paudel र डी पद्म कुमारी पौडेल। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो। प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। अब दुईवटा प्रश्न बाँकी छ। ल ल, यसको सही उत्तर हो option number A Sharada Kumari Paudel. कहिले नियुक्ति भएको हो भन्दाखेरि 2082 मङ्सिर कति गते? 4 गते। दरबार हाई स्कुलमा प्रथम महिला प्रधानाध्यापक रूपमा नियुक्ति भएको हो है। मङ्सिर 4 गते भएको। प्रश्न नम्बर 19, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? समसामयिक विशेष फेरि प्रश्न रहेको छ। समसामयिक विशेष, नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? Option A Kaski, B Bara, C Dang, D Sunsari. नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? Option A Kaski, B Bara, C Dang, D Sunsari. प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो है। आजको यो सेकेन्ड लास्ट प्रश्न हो, दोस्रो अन्तिम प्रश्न। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु पर्यो। प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो है। फटाफट फटाफट कमेन्ट गर्नु पर्यो। नगरपालिका भन्दा उपमहानगरपालिका बढी भएको नेपालको एकमात्र जिल्ला कुन हो? Option A Kaski, B Bara, C Dang, D Sunsari. ल, यसको सही उत्तर हो option number C Dang. Option number C comment गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, त्यसै गरी आजको अन्तिम प्रश्न, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025मा सर्वोत्कृष्ट इनर्जेटिक प्लेयर अफ टुर्नामेन्ट कसले प्राप्त गरेका हुन्? समसामयिक विशेष। Option number A Sher Malla, B Sandeep Lamichhane, C Avinash Bohara, D Ruben Trumplam. समसामयिक विशेष। प्रश्न नम्बर 20, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025मा सर्वोत्कृष्ट इनर्जेटिक प्लेयर अफ टुर्नामेन्ट कसले प्राप्त गरेका हुन्? Option A Sher Malla, B Sandeep Lamichhane, C Avinash Bohara, D Ruben Trumplan. प्रश्न प्रश्न नम्बर, अप्सन नम्बर दुवै कमेन्ट गर्नु पर्यो। आजको यो अन्तिम प्रश्न रहेको छ है। दैनिक यहाँहरूको 9:30 बजेबाट, बेलुका 9:30 बजेबाट जीके लेभल टेस्ट, तपाईँहरूको जीके कतिको इम्प्रुभ भएको छ, कतिको पढ्नु भएको छ, तपाईँले कतिको जीके लेभल, कतिको जीके जान्नु भएको छ, त्यसको टेस्ट क्लास बेलुका 9:30 बजेबाट दैनिक रूपमा भइरहेको छ। सम्पूर्ण साथीहरू बेलुका 9:30 बजेबाट कक्षामा जोडिनु पर्यो, कक्षाको लाभ लिनु पर्यो है। नेपाल प्रिमियर लिग दोस्रो संस्करण 2025 मा सर्वोत्कृष्ट इनर्जेटिक प्लेयर अफ टुर्नामेन्ट कसले प्राप्त गरेका हुन्? समसामयिक विषय। ल, यसको सही उत्तर हो option number C Avinash Bohara. Energetic player of tournament को उपाधि अविनाश बोहराले प्राप्त गरेका हुन्। ल, अप्सन नम्बर सी कमेन्ट गर्नुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। ल, आजको कक्षा जीके लेभल टेस्ट, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै जे कमेन्ट गर्न मन लागेको छ, सल्लाह सुझाव कस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र सम्पूर्ण साथीहरूमा गुड नाइट। भोलि पनि यहाँहरूको बेलुका 9:30 बजेबाट कक्षामा जोडिनु होला, दैनिक बेलुका 9:30 बजेबाट कक्षामा जोडिनु होला र साथसाथै आफ्नो साथीहरूलाई पनि मेन्सन गर्नुहोला, साथीहरूलाई पनि जोड्न लगाउनु होला है। ल, यहाँहरूको कतिवटा मिल्यो आजको प्रश्न? कतिवटा मिल्यो आजको प्रश्नहरूमध्ये यहाँहरूको कतिवटा? मेरो त 11 मात्र मिल्यो भन्नुभएको छ। ल, 20वटामा 11वटा, उद्धव धमला सरको 20वटामा 11वटा मिल्यो। अरू साथीहरूको कतिवटा मिल्यो? अरू साथीहरूको कतिवटा मिल्यो कमेन्ट गर्नु पर्यो। मेरो 16वटा मिल्यो भन्नुभएको छ रन्जु कुमारी म्यामले। ल, राम्रो छ, 16वटा मिल्यो भन्नुभएको छ। गम्भीर भट्ट good night sir, good night sir. भोलि पनि बेलुका 9:30 बजेबाट कक्षामा जोडिनु पर्यो है। अरू साथीहरूको कतिवटा मिल्यो? ल, गम्भीर सरको 14वटा मिल्यो भन्नुभएको छ। ल, ठिक छ, राम्रो छ। 20वटामा 14वटा मिलेको छ, राम्रो छ तपाईँको जीके नलेज। ल, thank you sir भन्नुभएको छ। ल, thank you sir. ल, असिम थपलिया सरले ल गुड नाइट सम्पूर्ण साथीहरूमा शुभरात्रि, गुड नाइट। भोलि हामी फेरि बेलुका 9:30 बजेबाट जोडिनेछौँ।